Conversation, CONVERSATION, conversation. सामान्यतया हामीले कुनै पनि व्यक्तिहरूसँग भेट हुँदा सुरुमा बोल्ने अथवा इन्फर्मल वेबाट हामीले कुरा गर्नु पर्यो भने कस्ता कस्ता क्वेसनहरू सोध्छौँ र हामीले कसरी त्यसको रिप्लाई गर्छौँ, how do we reply, यो विषयमा हामी चर्चा गरौँ। When we meet someone or when we meet people, हामीले कुनै व्यक्तिलाई सुरुमा सोद्धाखेरि कस्ता कस्ता क्वेसनहरू सोध्छौँ?
When I met a new person, I first of all I asked his name.
हजुरको नाम, कृपया हजुरको नाम भन्न सक्छौँ है। हामीले नाम सोद्धा हामीले कसरी सोध्छौँ? कृपया हजुरको
म त किन what is your name भनेर सोधिदिन्छु सर।
हजुरको नाम, कृपया हजुरको नाम।
म त your name please भन्छु कहिलेकाहीँ चाहिँ, नत्र चाहिँ what is your name भनेर सोधिदिन्छु।
Your good name please, होइन, your good name please. ए भनेको कुनै जुनसुकै एबिसी व्यक्ति हुनसक्छ, बी भनेको हामी आफू अथवा अब ए र बीको बिचमा कुरा भइरहेको छ। Your good name please. जस्तो म दमन राज भन्नु पर्यो, म दमन राज।
I'm Daman Raj भन्छु कुनै कुनै बेला, कुनै बेला it's me Daman. It's me त बोल्न अलिकति अप्ठ्यारो लाग्छ हौ सर, किन हो? I'm Daman Raj भन्नुहुन्छ मैले।
दमन राज। कृपया हजुरको नाम, your good name please. I'm Daman Raj, म दमन राज। यसले हजुर कहाँबाट भन्नु पर्यो, हजुर कहाँबाट हुनुहुन्छ, होइन, हजुर कहाँबाट हुनुहुन्छ?
Where are you from भन्छु के अरे अनि।
Where are you from? Where are you from? हजुर कहाँबाट हुनुहुन्छ? म भनौँ कालीकोटबाट, सुर्खेतबाट भन्नु पर्यो भने हामीले
I'm from Kalikot.
कालीकोटबाट हुँ, म म्याग्दीमा बस्दै आइरहेको छु। म म्याग्दीमा
I'm from Kalikot, but I have been living in Myagdi.
आइरहेको छु। म कालीकोटबाट हुँ र म म्याग्दीमा बस्दै आइरहेको छु। I am from
Kalikot.
Kalikot.
But I have been living nowadays. I have been living in Myagdi.
I have been living in Myagdi. I have been living in Myagdi.
बिचमा कनेक्टिभ हुँदैन रहेछ नि सर।
कनेक्टिभ नगर्दा पनि हुन्छ।
I'm from Kalikot. I have been living in Myagdi.
यसलाई के छ, लेख्नुहुन्छ कि अथवा सिधै जाने हामी?
सिधै जाने हो सर। अप्ठ्यारो लाग्यो भने चाहिँ उ गर्छु।
कृपया हजुरको नाम।
किनभने भिडियो हुन्छ, म प्र्याक्टिस गरिहाल्छु कि सबै प्र्याक्टिस गरिहाल्छु। इम्पोर्टेन्ट भयो भने त लेख्नै पर्यो।
कृपया हजुरको नाम, your good name please. म दमन राज, I am Daman Raj. हजुर कहाँबाट हुनुहुन्छ? Where are you from? म कालीकोटबाट हुँ। I am from
video बनेको नै सर।
म बनिरहेको छ सर। म म्याग्दीमा बस्दै आइरहेको छु। I have been living in Myagdi. म म्याग्दीमा बस्दै आइरहेको छु।
ओके।
अब अरू क्वेसन के हुन सक्छ?
अब मैले चाहिँ कन्भर्सेसन त्यो एपमा कन्भर्सेसन गर्दाखेरि उनीहरूले यहाँसम्म आइसक्यो भने उसले चाहिँ वेयर are from भनेर सोध्छ, अनि नभए मैले सोधिहाल्छु। अनि त्यहाँदेखि सिधै उनीहरूले खास कन्भर्सेसनमा आउँदाखेरि what do you do भनेर गरिहाल्छ, सोधिहाल्छ क्या, के गर्नुहुन्छ भनेर सोधिहाल्छ।
यस्तोमा अब तपाईँ के गर्नुहुन्छ?
धेरै छ त्योभन्दा नि अर्को तरिकाले सोध्दो रहेछ sir, what do do for live हो कि के यस्तो वाला सोध्छ क्या सर तिनीहरूले, मैले भुलेँ।
यस्तो हुन्छ, जस्तो अब हामीले पनि अरूलाई सोध्नु पर्यो भने अब हामीले यहाँ ए र बी भनेको कुनै पर्टिकुलर दुईवटा व्यक्तिहरू भेट हुन्छन् र तिनीहरूको बिचमा कुरा हुँदाखेरि कस्ता खालका सम्भावित क्वेसनहरू कस्तो खालको क्वेसनहरू उसले सोध्न सक्छ र त्यसलाई कसरी जवाफ दिने, होइन? जस्तो अब तपाईँ के गर्नुहुन्छ, उसले अब तपाईँ के गर्नुहुन्छ भनिसकेपछि त्यसपछि कहाँ काम गर्नुहुन्छ, कसको लागि काम गर्नुहुन्छ, तपाईँको काम कस्तो चलिरहेको छ, यी क्वेसनहरू त्यसपछि पनि गर्न सकिन्छ। अन्यथा हामीले what do you do नै बढी प्रयोग हुन्छ sir. We can use what do you do, तपाईँ के गर्नुहुन्छ।
त्यही त नि, मैले त्यही सोध्छु, what do you do भनेर सोध्छु। तर उनीहरूले सोद्धाखेरि कसरी सोध्छ भन्दाखेरिमा जिउनका लागि तपाईँले के गर्नुहुन्छ भन्नेवाला सोध्छ क्या उनीहरूले। बाँच्नका लागि तपाईँ के गर्नुहुन्छ, what do you do for life हो कि यस्तो समथिङ यो वाला सोध्छ क्या।
What do you do for living अथवा
यस्तो के के वाला सोध्छ। मैले बुझ्न त बुझ्छु होइन, अनि त्यो आउन नि तपाईँले एकचोटि एउटा कुनै ठाउँमा पढाउनु भएको थियो, अनि ठ्याक्कै बाँच्नका लागि तपाईँले के गर्नुहुन्छ जस्तै के।
What's your days going on, यस्तो यस्तो खालको हुन्छ। What's your days going on, तपाईँहरूको दिनचर्या कस्तो चल्दैछ, अथवा तपाईँ के गर्नुहुन्छ भन्नु पऱ्यो भने हामीले तपाईँ के गर्नुहुन्छ भनेर हामीले सोध्नु पऱ्यो कसैलाई भने
What do you do?
What do you do, what do you do, तपाईँ के गर्नुहुन्छ।
हो, यहाँनिर चाहिँ अड्किन्छु कि मैले पछि। अनि अब मैले तपाईँले के गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ अब भन्न अलिक गाह्रो हुन्छ कि के के भन्न सकिँदो रहेछ, त्यो सम्भावित कुराहरू लेख्नु पर्यो। म आइएम धेरै जसो के भन्छु भने चाहिँ I'm government job holder भन्छु धेरै जसो मैले, होइन?
I am a job, HOLDER, holder. म
ए, जब होल्डर भने गभर्मेन्ट भन्नु पर्दैन रहेछ। म त धेरै जसो I'm government job holder भनेर भन्छु धेरै जसो।
I am a job holder, म जागिरे हुँ, म नेपाल प्रहरी विभागमा काम गर्छु, म नेपाल प्रहरी विभागमा काम गर्छु। I work in Nepal Police Department office. म नेपाल प्रहरी विभागको कार्यालयमा कार्यरत छु, कार्यरत छु, कार्यरत छु भन्दा पनि I'm working भन्न सक्छौँ हामीले।
I'm working in Nepal Police Department.
Nepal Police Department, Nepal Police Department, DPRT Department office. I'm working in Nepal Police Department office. अब यो वर्किङले कार्यरत भन्ने अर्थ लाग्छ। I'm Nepal Police Department office. हुन त यो प्रेजेन्ट कन्टिन्युअस नै भयो। I'm working.
म नेपाल पुलिस डिपार्टमेन्टमा कार्यरत छु अथवा काम गर्दैछु भन्ने होला, होइन? जान्छ होला, होइन sir?
I'm working in Nepal Police Department. I'm working Nepal Police Department office. Okay. अब तपाईँले कति लामो समयदेखि जागिर गर्दै हुनुहुन्छ, हामीले पनि सोध्नुपर्ने हुनसक्छ यस्तो क्वेसनहरू कसैलाई। तपाईँले कति लामो समयदेखि, होइन, तपाईँले कति लामो समयदेखि जागिर गर्दै हुनुहुन्छ अथवा जागिर गर्दै आइरहनु भएको छ, आइरहनु भएको छ भनेर के भन्ने?
How long have you been working there?
How long have you been
Working there भनेर अब जस्तै अब म यहाँ गर्छु भनिराखेको छ, भनिसकेको हुन्छ, त्यही भएर मैले त्यहाँ म यसरी भन्छु क्या सर भन्दाखेरि मिस्टेक भइरहेको हो कि के हो?
ठिकै छ। How long have you been doing your job? How long have you been doing your job अथवा वर्किङ भन्दा पनि हुन्छ। तपाईँले कति लामो समयदेखि जागिर गर्दै आइरहनु भएको छ? How long
How long have you been doing your job?
यसरी तपाईँ के गर्नुहुन्छ भन्दा हामीले what do you do, म जागिरे हुँ, I am a job holder, म नेपाल प्रहरी विभागको कार्यालयमा कार्यरत छु, I am working in Nepal Police Department office.
तपाईँले कति लामो समयदेखि जागिर गर्दै आइरहनु भएको छ? How long have you been doing your job? अब हामीले अरूलाई पनि सोध्न सक्ने भयो नि यो, होइन? अरूलाई पनि सोध्न सक्ने भयो। How long have you been doing your job? अब बीले मानौ मैले कति वर्ष, 15 वर्ष, 10 वर्ष, 12 वर्ष,
15 वर्ष, 15 वर्ष।
15 वर्ष भन्नु पर्यो भने हामीले अथवा कसैले 10 वर्ष भन्नु पर्यो भने 10 years, about 10 years। ल, मैले 10 वर्ष, मैले 15 वर्षदेखि काम गर्दै आइरहेको छु भन्नु पर्यो। मैले कति वर्षदेखि? मैले 15 वर्षदेखि, 15 वर्षदेखि काम गर्दै आइरहेको छु।
मैले 15 वर्षदेखि काम गर्दै आइरहेको छु। I have been working in here since for 15 years. For 15 years. I have been working here for 15 years.
मैले यो जागिर 15 वर्षदेखि भन्दा राम्रो होला, होइन? I have been
I have been doing this job for 15 years हुने भयो नि सर त्यसो भए त।
मैले यो जागिर 15 वर्षदेखि गर्दै आइरहेको छु। मैले यो जागिर, योभन्दा राम्रो जागिर 15 वर्षदेखि गर्दै आइरहेको छु। I have been doing this job
Doing this job for 15 years.
15 years. मैले यो जागिर 15 वर्षदेखि गर्दै आइरहेको छु।
छु।
तपाईँ आफ्नो पेसाप्रति, तपाईँ आफ्नो पेसाप्रति सन्तुष्ट हुनुहुन्छ भनेर हामीले कसैलाई सोध्नु पर्यो अथवा हामीलाई कसैले सोध्यो भने कसरी सोध्छ?
Do you satisfied your job भनेर धेरै सोध्छ सर, यो एकदम धेरै सोध्छ सर। यो कन्भर्सेसन गर्दाखेरि म जब होल्डर हो भन्दाखेरि चाहिँ तपाईँको जबप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ भनेर त सोधिहाल्छ। Do you satisfied your job हो कि यस्तो होला, यति भनेर त चलिरहेको छ सर। अब
जस्तो यहाँनिर कस्तो हुन्छ भने हामीले यदि कसैलाई तपाईँ मलाई सन्तुष्ट बनाउनुहुन्छ, तपाईँ मलाई सन्तुष्ट बनाउनुहुन्छ, कसैलाई सन्तुष्ट बनाउनु भन्दा हामीले यहाँनिर do you satisfy me भन्ने हो। Do you satisfy me, तपाईँ मलाई सन्तुष्ट बनाउनुहुन्छ।
ए, do you satisfied me भनेको सन्तुष्ट बनाउनुहुन्छ।
यो सेटिस्फाई सन्तुष्ट बनाउनु भन्दाखेरि, सन्तुष्ट बनाउनु भन्दा सेटिस्फाई वर्ड भब हुन्छ। सन्तुष्ट हुनुहुन्छ, तपाईँ आफ्नो पेसाप्रति सन्तुष्ट हुनुहुन्छ भनेर सोध्नु पर्यो भने यस्तो अवस्थामा यो सन्तुष्ट वर्ड के हो? विशेषण हो।
ए।
कस्तो हुनुहुन्छ? सन्तुष्ट हुनुहुन्छ। तपाईँ मलाई सन्तुष्ट बनाउनुहुन्छ, do you satisfy me? तपाईँ उनलाई सन्तुष्ट बनाउनुहुन्छ, do you satisfy her? तपाईँ हामीलाई सन्तुष्ट बनाउनुहुन्छ, do you satisfy us?
भनेपछि माथिल्लो त sir are you satisfied your job भन्ने भयो क्या हो मेबी।
एकदम एक्ज्याक्टली सर हो। यहाँनिर थोरै यो ग्रामेटिकल आइटम हामीलाई अक्सर
किन भन्दाखेरि तलको सेटिस्फाइड भगवान हो भने चाहिँ माथिको सेटिस्फाइड चाहिँ एडजेक्टिभ रहेछ।
हामी कहिलेकाहीँ do you angry भन्ने कारण पनि यही हो।
हो सर, do you angry भनिहालिन्छ।
सेटिस्फाइड।
अलिअलि यसमा चाहिँ सर भर्खर मेसो ल्याएको हो क्या यो सम्बन्धी चाहिँ, किन भन्दा यो सम्बन्धी मलाई थाहै नै थिएन।
Are you satisfied? Are you satisfied?
Are you satisfied your job?
With your satisfied?
Satisfied र सेटिस्फाई भन्ने हुँदो रहेछ, दुईटा हुँदो रहेछ, सेटिस्फाई र सेटिस्फाइड।
Are you satisfied with your job? तपाईँ आफ्नो पेसाप्रति सन्तुष्ट हुनुहुन्छ? अब बिल के भन्छ? म सन्तुष्ट छु।
Yes, I am satisfied. Yes, I am satisfied my job भन्ने हुने होला नि।
म मेरो I am satisfied.
त्यही भनिराखेको हुन्छु।
यो म मेरो पेसाप्रति अथवा म मेरो पेसा, जब भनेको पेसा अथवा काम, म मेरो पेसाप्रति सन्तुष्ट छु। यस, म मेरो पेसाप्रति सन्तुष्ट छु। I am satisfied with my job. I am satisfied.
I am satisfied with my job. म मेरो जागिरसँग म सन्तुष्ट छु, but I am not satisfied my job, sir भन्ने मात्रै हो त्यो।
No one is satisfied with their job. तर कसैलाई केही जागिर पनि सफल हुनुपर्छ।
हो।
त्यो पनि त्यस कारणले पनि सन्तुष्ट हुनुपर्छ। अब सन्तुष्ट त हामी सन्तुष्ट भए त जागिरै खानु पर्थेन। यस सन्तुष्ट त हामी छैनौँ, तैपनि तर पनि सन्तुष्ट हुनुपर्छ।
सन्तुष्ट, अब सन्तुष्टि खोजियो सर, तर कुनै ठाउँबाट पनि भेटिएन कि। अब गल्ती गर्नेले गल्ती गरिरहेको हुन्छ, काम गर्नेले बिचरा यति राम्रो देशका लागि ज्यान पनि दिएको छ, होइन? अनि कसैले चाहिँ ठगेर, चोरी गरेर, गुन्डागरी गरेर, त्यो भन्छ नि, अब त्यो शब्द बोल्दा पनि नराम्रो लाग्ने शब्द पनि उनले ती काम पनि गरेका छन् र गर्दाखेरि चाहिँ सम्पूर्ण विभागलाई आँच आउँदाखेरि चाहिँ राम्रो गर्नेले राम्रो पनि गरेका छन्, नराम्रो गर्नेले बेसरी नराम्रो पनि गरेका छन् क्या सर। अनि त्यसले गर्दाखेरि चाहिँ नगर्दाखेरि आफूले सक्दो कोसिस गर्दा पनि आफ्नो पेसालाई कसैले चाहिँ आँच आउने काम गर्दा त म त दिन गनिरहेको छु नि कहाँ सर, म त एकदम दिन गनेको छु।
तपाईँ आफ्नो जागिरमा कतिको व्यस्त हुनुहुन्छ? तपाईँ आफ्नो जागिरमा कतिको व्यस्त हुनुहुन्छ? How often?
ए, कति how often use हुँदो रहेछ हो यो। How अफनवाला चाहिँ मैले युजै गर्न जान्दैन क्या। How often do you busy your job?
How often are you
How often do you busy? How often do you busy your के भन्छ अब वर्क?
How
busy पनि फेरि एडजेक्टिभ do आउँदैन फेरि, ओहो।
How often are you busy with your job? Busy with, बिजीको पछि विथको प्रयोग हुन्छ। How often
यो एडजेक्टिभ हो है भनेर माइन्डले छुटाउन सकिरहेको छैन कि सर। यो स्पोकन गर्दाखेरि, बोल्दाखेरि कि स्पिकिङ गर्दाखेरि, कन्भर्सेसन गर्दाखेरि मैले यो एडजेक्टिभको बारेमा र नाउन प्रोनाउनको बारेमा कुरा गर्दैछु भन्ने अलग्गै मेसो पाइरहेको छैन कि।
How often are you busy with your job? तपाईँ आफ्नो जागिरमा कतिको व्यस्त हुनुहुन्छ?
यो how अफनले भनेको सर कतिको हो भन्ने अर्थ दिन्छ नि सर।
कति, how often भनेको कतिको, कति पटक भन्ने पनि हुन्छ।
कति पटक, कतिको।
कति। म सधैँ मेरो जागिरमा व्यस्त हुन्छु अथवा I mostly busy. How often भन्ने बित्तिकै हामी के बुझ्छौँ त? म बढी जसो जागिरमा व्यस्त हुन्छु भन्दा I am busy with my job, I am mostly busy अथवा I am always busy. अब यहाँनिर how often are you busy with your job?
तर मेरो कन्भर्सेसनमा मैले के I am so busy with my job भन्छु मैले फेरि। त्यो सो भनेको सो भन्न आइहाल्छ कि सर, त्यो कतिको मिलेको हो त्यो खोइ।
समय व्यस्त हुन्छु, म मेरो जागिरमा धेरै जसो समय व्यस्त हुन्छु भन्नु पऱ्यो, होइन र? म मेरो जागिरमा अथवा पेसामा, जागिरमा धेरै जसो समय व्यस्त हुन्छु, धेरै जसो समय व्यस्त हुन्छु। म मेरो जागिरमा धेरै जसो समय व्यस्त हुन्छुलाई कसरी भन्ने?
धेरै जसो भन्दाखेरिमा चाहिँ मोस्टली
पहिला म
Mostly I am busy.
पहिले म व्यस्त I am busy भन्नु पर्यो।
मोस्टली I am busy mostly in my job.
I am busy in my job, I am busy most of the time in my job भने पनि हुन्छ, with my job.
I am busy mostly in my job.
I am mostly busy भन्दा पनि हुन्छ अथवा हामीले I am busy with my job most of the time भन्दा पनि हुन्छ।
मोस्ट अफ the time, धेरै जसो, मोस्ट अफ the time, यो ठिक होला जस्तो लाग्यो।
I am busy with my job most of the time अर्थात् I am busy
I am busy
with my
with my job most of the time.
Most of the time. Most of the time. अथवा हामीले म प्राय जसो व्यस्त हुन्छु भन्दा के भन्ने? I am usually.
बुझिनँ सर, फेरि भन्नु त।
म बढी जसो भन्दाखेरि म बढी जसो अथवा धेरै जसो एउटै कुरा हो। म बढी जसो मेरो जागिरमा व्यस्त हुन्छु भन्नु पर्यो। म बढी जसो मेरो जागिरमा व्यस्त हुन्छु।
I usually busy in my job.
I am often पनि भन्न सक्छौँ हामीले। I am usually पनि भन्न सक्छौँ। Usually busy with my job. यो अफन र युजलीमा के फरक छ सर?
युजल्ली अफन भनेको पटक पटक होला, युजल्ली भनेको चाहिँ प्रायः जसो होला।
कुनले अलि बढी जनाउँछ, कुनले अलिक कम?
यो युजलीले बढी जनाउँछ होला सर, प्रायः जसो भन्दाखेरि।
बढी जसो, अझै धेरै जसो, अधिक जसो भन्छ। युजली भनेको प्राय भन्दा पनि एकदम अधिक बढी भन्ने हुन्छ नि। अफन भनेको के हो? यो बढी जसो, बढी जसो। युजली भनेको यो अफन भन्दा पनि अझै धेरै जसो।
प्रायः जसो भन्दाखेरि अलिकति स्ट्रङ, अफन भन्दा स्ट्रङ युजली हो जस्तो लाग्छ कि।
अधिक मात्रा, अधिक मात्रामा भन्दाखेरि अथवा बढी जसो, अझै यो अफन भन्दा पनि युजली। यो कति प्रतिशतलाई युजली भन्ने? जस्तै हुन्छ नि, फ्रिक्वेन्सी भन्छ यसलाई है त, एडभर्ब अफ फ्रिक्वेन्सी। जस्तो म बढी जसो मेरो जागिरमा व्यस्त हुन्छु भनेर एले यहाँ जवाब दियो, अर्थात् यहाँ के को प्रयोग गर्यो? अफन वा युजली। जस्तो I am busy with my job most of the time, तर यो बीले नै भनेको।
यहाँनिर त मिस्टेक गरिराखेको रहेछु सर मैले। यहाँनिर चाहिँ I usually busy with my job भन्छु मैले धेरै जसो, तर एम छुट्याइराखेको हुँदो रहेछु कि मैले, एम हुँदो रहेछ क्या।
एम आउनु पर्यो। I am
खासमा चाहिँ एडभर्ब हो नि सर, होइन र? एडभर्ब अफ फ्रिक्वेन्सी होइन र यो?
एडभर्ब अफ फ्रिक्वेन्सी हो सर। मैले एडभर्ब अफ फ्रिक्वेन्सीमा थोरै छ सर, यो धेरै सम्झिनु पर्ने छैन, म हजुरलाई भन्छु। जस्तो यो अफन
सर, एकदम धेरै युज हुन्छ सर यो।
जस्तो I am always busy, I am always busy, I am often busy, I am usually busy, I am sometimes busy, यो भन्छौँ नि हामीले। अब जस्तो कतिको व्यस्त छ, जस्तो I am always busy, I am always busy भन्यो भने यो अलवेजले कति प्रतिशत जनाउँछ? 100%।
यो त 100% नै जनायो सर, सधैँ, अलवेज भने सधैँ।
अलवेज बिजी भन्यो भने 100% भन्छ। यसलाई 1, 2, 3 गरेर भनौँ न ल। I am always busy 100%।
okay.
Number 2, I am USUALLY, always पछि युजल्ली आउँछ, अफन होइन।
ए, युजल्ली।
अफन थर्डमा पर्छ।
प्रायः जसो।
म अधिक जसो अथवा म प्रायः जसो भनेको बढी। I am usually busy, म युजल्ली भनेको एकदम बढी जसो।
यो 80% हुन्छ क्या, होइन सर?
लगभग।
90% अझै, ओके।
100 दिनमा 90 दिन।
युजली भनेको लगभग 90% लगभग, ओके। अलवेज भनेको सधैँ भइहाल्यो, युजली भनेको 90%, okay.
I am often busy भन्यो भने हामीले I am often busy.
म बढी जसो, अफन बिजी बढी जसो भने अब यो 80% नै होला।
70%।
70% रहेछ। त्यति स्ट्रङ रहन्छ।
I am often busy अर्थात् how often are you busy, तपाईँ कतिको व्यस्त हुनुहुन्छ भन्यो भने, तपाईँ कतिको व्यस्त हुनुहुन्छ भनेर सोद्धा हामीले के भन्छौँ? How often are you busy.
How often spend your learning time भनेर यस्तो सेन्टेन्स बनाउनु मिल्छ कि नै सर?
जस्तो तपाईँ कतिको व्यस्त हुनुहुन्छ, तपाईँ कतिको व्यस्त हुनुहुन्छ, तपाईँ कतिको व्यस्त हुनुहुन्छ भनेर सोद्धा
यहाँ चाहिँ how often busy.
How often are you busy, यो क्वेसन भयो।
A, how often are you busy. ओहो, यो बिजी एडभर्बको अगाडि पनि okay, is am are plus noun, noun phrase, adjective, adverb र प्रिपोजिसनल फ्रेज भनेपछि एडभर्ब त आयो। एडभर्ब आइरहेको बेला किन मैले यो एमआर इजएमआर युज गर्न सकिरहेको छैन?
I am always
adverb हो भनेर बल्ल थाहा पाएँ सर मैले यो। अब बिर्सिने, यो एडभर्ब हो नि भन्ने थाहा पाइसकेँ मैले।
I am usually busy भन्दा, I am usually busy भन्नु पर्यो भने यो 90% हुन्छ। I am often busy हुँदा यो 70% हुन्छ।
70%।
I am often busy, I am O F E N often busy, यो चाहिँ 70%। I am often busy 70%। अब के हुन्छ होला अफन पछि?
अफन पछि seldom.
I am sometimes.
Sometime, sorry, sometime, I am sometime busy.
Sometimes busy अथवा समटाइम्स I am busy.
Putin सबै लाउनु त होला नि सर, झार्नु पर्यो अब।
हो, अनि भित्र हुन्छ।
पुटिन ल्याएर आयो।
ल हुन्छ। ल, I am often busy, often भन्ने बित्तिकै हामीले 70% हुन्छ। त्यसै गरेर
अफन, यो अफनमा थोरै ऊ भयो, माथिको दुईटा चाहिँ बुझेँ सर। अलवेज भनेको सधैँ भयो, युजली भनेको 90% प्रायः जसो भन्ने बुझ्यो। अफन भन्ने धेरै ठाउँमा युज भएको हुन्छ कि फरक फरक। How often are you working हुन्छ कि नै, यस्ताहरू त्यो जस्तै कन्टिन्युज परेको हुन्छ कि नै। अनि how often, यस्तो how often धेरै जसो how often question use हुँदो रहेछ कि सर। अनि त्यसलाई त्यसको लागि चाहिँ कस्ता कस्ता हुँदो रहेछन् भनेर यहाँनिर फेरि इन्गेज भइहालेँ। माथिको दुईटा त बुझेँ।
How often simple प्रेजेन्टमा मात्रै हुन्छ। How often are you busy, तपाईँ कतिको व्यस्त।
क्वेसन, यो how often question हुँदो रहेछ कि सर। How often question चाहिँ हुने भएर धेरै हुने भएर माथि लेख्नु त ल्याउनु भयो, how often are you busy भनेर लेख्नु भएको रहेछ। How often question एकदम मोस्टली युज हुँदो रहेछ क्या सर। अनि इक्जाममा पनि आउँदो रहेछ क्या सर यो how often question के।
हो। How often question simple प्रेजेन्टमै हुन्छ यो, र यी जति टाइम एडभर्ब्सहरू छ यो सबै सिम्पल प्रेजेन्टमै युज हुन्छ। जस्तो how often are you busy भन्ने बित्तिकै यो सिम्पल प्रेजेन्ट टेन्सको सेकेन्ड स्ट्रक्चर हो। कहिलेकाहीँ डु नआउन सक्छ। How often are you busy.
Okay.
त्यस कारण हामीले यो अलवेज, युजली, अफन भनेका यिनीहरू जति हामी लेख्दैछौँ।
यसलाई मैले यसरी बुझिरहेको थिएँ कि सर।
कतिवटा छ होला?
यो हजुर?
कतिवटा छ होला यो एडभर्ब्स अफ फ्रिक्वेन्सी?
यो समथिङ समथिङ 9-10 वटा छ सर यो।
आठवटा छ।
हो र? ए।
आठवटा हो। हामी आठवटा सेन्टेन्स बनाउँ न ल। I am always busy 100% है त। यो नेभरसम्म जाँदा आठवटा हुन्छ सर। अलवेजबाट नेभर जिरोमा जान्छ नि त्यो त, होइन?
ए।
एडभर्ब अफ फ्रिक्वेन्सी आठवटा हो, मोडल एक्जुलरी भर्ब आठवटा हो। यो आठवटा इङ्ग्लिसमा के के छ भने मोडल एक्जुलरी आठवटा, अनि अर्को यो पार्ट्स अफ डे आठवटा, त्यसपछि यो एडभर्ब अफ फ्रिक्वेन्सी आठ। यो एडभर्ब अफ फ्रिक्वेन्सी पनि लगभग टाइम रिलेटेड नै छ, यो समय सूचक नै हो। यो समय जनाउने एडभर्ब पनि आठवटा छ सर। पार्ट्स अफ डे पनि आठवटा छ, अनि डब्लुएच वर्डहरू पनि आठवटै छ। मैले आठ आठ चारवटा आठ बनाएको थिएँ कि। अनि अर्को के थियो, ऊ बी भर्ब पनि आठवटा छ।
ए, आठवटा छ बी भर्ब पनि हो।
बी भर्ब मैले
हो, यिनीहरू क्रमशः गरी जाऊँ न सर, होइन? अहिले how often आज कति भ्याइन्छ how अफनमा गरौँ। यस्तै यो कन्भर्सेसनमा यो how often यति धेरै युज हुन्छ सर। अनि युजली, समटाइम यिनीहरू यति प्रयोग हुन्छ, आफूले प्रयोगै गर्न आउँदैन फेरि।
WH word, units of day, units of day र adverb of frequency, adverb of frequency। इङ्ग्लिसमा यो कुराहरू आठ आठवटा छ। बी भर्ब।
ए, आठवटा, डब्लुएच क्वेसन आठवटा, डब्लुएच वर्ड आठवटा अनि एडभर्ब अफ फ्रिक्वेन्सी आठवटा, आठ आठवटा हुँदो रहेछ।
यो चारवटा आइटम्स आठवटा छ। Be verb, WH word, units of day, adverb of frequency। अब हामीले एडभर्ब अफ फ्रिक्वेन्सी पनि हामीले आठवटा यहाँ
बी भर्ब।
1, 2, 3, 4मा के होला ल?
How often, often पछि अब के आउँछ भने चाहिँ
समटाइम्स।
Some time.
जस्तो I sometimes
sometime, sometime, कहिले काहीँ।
Sometimes I am busy भन्ने पनि हुन्छ। अफन चाहिँ बिजीको अगाडि आयो। I am sometimes busy भन्दा पनि sometimes I am busy, I am busy sometimes, यसलाई जता राख्दा पनि हुन्छ।
धेरै जसो सजिलो चाहिँ I'm sometime busy अथवा समटाइम I'm busy हुन त दुइटै इजी नै छ। यो 50% होला जस्तो लाग्छ कि।
समटाइम्स, यो समटाइम्स भनेको एकदम बिचैमा आउँछ यो 50%।
कहिले काहीँ।
कहिले काहीँ आधा उता पनि जान सक्यो, आधा हुन पनि सक्यो, आधा नहुन पनि सक्यो। समटाइम्सले म कहिलेकाहीँ बजार जान्छु भन्नुको मतलब यसले 50% जनाउँछ। त्यसै गरेर अब अर्को के होला त्यसपछि?
समटाइम पछि सेल्डम नै हुन्छ। सेल्डम आउँदैन के हो? सेल्डम त 10% हो कि 20% कतिमा पर्छ त्यो?
सेल्डम भनेको 10% हो।
ओके, अनि यो पछि के आउँछ सर, खोइ थाहा भएन।
I am occasionally भन्ने छ नि एउटा, ओसिसिए SIO.
ए, Occasionally.
I am OCCASIONALLY occasionally busy हो। यो अकेजनल्ली भन्नुहुन्छ। अकेजन भनेको खास अवसर हो नि, अवसर पाए, बेला मौकामा।
अवसर पारेर।
यस्तो अवस्थामा यो चाहिँ 30% हुन्छ। I am occasionally busy.
अवसर पारेर भन्दाखेरि, अवसर पारेर जस्तै भन्दाखेरिमा चाहिँ अवसर पारेर जस्तै म जस्तै बाआमासित छुट्टिएर बसेको छु, तर बाआमाको माया लाउँछ, भेट्न गइरहेको छु भने चाहिँ त्यहाँ अकेजनली हुन्छ क्या हो sir? I occasionally meet my parents.
Occasionally meet my parents. 30% भनेको 100मा 30, 100 दिनमा 30 दिन जति म बुवा आमासँग हुन्छु। I am occasionally with my parents.
यो सिचुएसनसित लगेर ठोकाउने हो भने चाहिँ बुझ्न सजिलो हुँदो रहेछ कि अकेजनली भनेको प्राय अकेजनल्ली भनेको लगभग कहिलेकाहीँ होइन, कहिलेकाहीँ भन्दाखेरि कहिलेकाहीँ भेट्छु भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ भन्दाखेरि यतातिर जाँदाखेरि समटाइम कहिलेकाहीँ, अकेजनली भनेको के रहेछ फेरि बिर्सेँ मैले।
अकेजनली भनेको त विशेष अवसर भन्छ खास अकेजन भनेको।
अवसर पारेर, अवसर पारेर भन्दाखेरिमा चाहिँ यो यिनीहरूलाई लगेर उता सिचुएसनसित ठोकाउने हो भने चाहिँ बुझ्न सजिलो हुन्छ कि सर।
अकेजनली जस्तो he occasionally goes to Kathmandu भन्यो भने ऊ कुनै काम पऱ्यो भने जान्छ, नत्र खासै जाँदैन भन्न खोजेको। 30% भनेको तिन भागमा एक भाग जति भन्न खोजेको, अलि अझै कम भयो।
I eat meat occasionally भन्न पाइयो क्या सर? हामी मासु त सधैँ खान्नौँ नि होइन, अब मासु महँगो पनि हुन्छ। अब धेरै जसो मान्छेहरूले मासु खासै मन पनि पराउँदैनन् र मासु धेरै परेको पनि हुँदैन। अब धेरै जसो भेजिटेबल नै युज गरिन्छ नि त। त्यही भएर I eat meat occasionally भन्न पाइँदो रहेछ क्या हो, होइन sir?
I am seldom busy. I am seldom भनेको बिजी भनेको यो 10%।
सेल्डमको खाटी what does it mean sir? यो थाहा भएन कि सर, यो सेल्डमको वास्तविक अर्थ बुझे छैन कि मैले।
अब यो सेल्डमबाट त यो नेगेटिभ भइहाल्छ सर, यहाँदेखि
तपाईँले नेगेटिभ नेगेटिभ भन्नुहुन्छ, अनि मैले चाहिँ सेल्डम भने चाहिँ अब सबैको छ नि त, अलवेज अलवेज भने सधैँ, युजली भने प्रायः जसो, अफन भनेको पटक पटक अथवा अफन भनेको पटक पटक अथवा प्रायः जसो होइन।
यहाँदेखि लगभग नेगेटिभ भइहाल्छ सर, समटाइम्ससम्म चाहिँ।
समटाइम, समटाइम भनेको कहिलेकाहीँ भइहाल्यो, अकेजनली भनेको अवसर पारेर, यहाँसम्म चाहिँ लगभग लगभग बुझ्यो।
Negative, I occasionally busy, I am occasionally busy भनेको म बिजी छैन भन्न खोजेको।
सेल्डम बिजी तपाईँले भनेको चाहिँ अलिकति युज गरिरहेको छु यो उसमा पनि मैले। सेल्डम र नेभर लगभग एउटै नै हो, नेभर नै हो, तर नेगेटिभ नै हो भनेपछि यो सेल्डम किन राख्यो भनेर यहाँ उ गर्छु कि। अनि 10% त आउँछ सेल्डममा।
अर्को पनि
अनि रेयर भन्ने पनि छ नि, रेयरली भन्ने छ नि सर, रेयरली भन्ने किन राख्नु परेको फेरि?
त्यसपछि आउँछ नेभर त। हजुरले भन्नुभयो नि रेयरली, अब यो यहाँ आयो, I am rarely busy भनेको लगभग यसले पनि म व्यस्त छैन भनेको। व्यस्त कति प्रतिशत? 5% व्यस्त भन्छ।
ए।
अब त्यसपछि never, I am never busy, म कहिले पनि व्यस्त हुन्न। I am never never busy, म व्यस्त नै छैन भन्दा यो 0% यो हो।
तर मैले रेयरलीलाई चाहिँ 10%मा मानिराखेको थिएँ कि सर। किन भन्दाखेरिमा एउटा मैले भिडियो भेटाएको थिएँ, विदेशी भिडियो भेटाएको थिएँ टिकटकमा। अनि उसले चाहिँ के भनेको थियो भने रेयरली, बियरली, रियरली यस्तोवाला दिएको थियो कि। अनि रियरली भनेको चाहिँ एकदम रेयरली, यो एकदम रेयर हुन्छ, जस्तै कुनै स्टोनहरू, रेयर स्टोन अथवा रेयर एनिमल यस्ताहरू बारेमा भनिरहेको थियो उसले। यो 10%मा चाहिँ रेयरली भनेको 10% छ भने रियरली हुन्छ भने जस्तो लाग्थ्यो। यो 5% रहेछ नि सर।
5% हुन्छ। नेभर पछि रेयरली हुन्छ, अनि सेल्डम हुन्छ, अनि अकेजनल्ली हुन्छ, समटाइम्स, अफन, युजल्ली, अलवेज। यो
रेयरली चिजहरू धेरै एक्सपेन्सिभ हुन्छन् भनेर पनि भनेको थियो कि त्यसमा चाहिँ के रेयरली चिजहरू एकदम दुर्लभ के सर, रेयरली भनेको दुर्लभ भनेको थियो कि उसले।
यस्तो हुन्छ सर, सेल्डम भन्दा पनि डाउनमा पर्छ सर रेयरली।
है।
नेभर पछि रेयरली आइहाल्छ। Never, rarely, seldom, occasionally, sometimes, often, usually. म एउटा यहाँ गुगलमा भेटिन्छ होला, म हजुरलाई सेयर गरिदिन्छु है त एउटा। भन्नुहोस् है, म यो ग्रुपमै सेयर गर्छु है त। गुगलमा भेटिन्छ होला जस्तो लाग्छ, सायद यो भेटिन्छ होला। एडभर्ब्स अफ फ्रिक्वेन्सी भन्छ सर, गुगलमा कसै कसै हाले पनि हुन्छन्, गुगलमा हुनसक्छ यो।
यो सर यहाँ माथिसम्म युजल्ली यहाँसम्म त अकेजनलीसम्म बुझेँ सर मैले, अवसर पारेरसम्म मैले बुझेँ। अनि सेल्डम भन्ने त अब seldom barking dog seldom bite भनेर पढिरहेका छौँ नि हामीले।
भुक्ने कुकुरले
अनि यो चाहिँ भुक्ने कुकुरले टोक्दैन भनेर हामीले पढिरहेका छौँ नि। हो, त्यहाँनिर जाँदाखेरि यो सेल्डम बुझ्न सजिलो भएको, भुक्ने कुकुरले टोक्दैनन् भन्दाखेरि यो सेन्टेन्सले गर्दाखेरि चाहिँ एकदम बुझ्न सजिलो बनाएको थियो। अब सेल्डम बाइट भनेपछि अब यसले सेल्डम भनेपछि त नेभर नै रहेछ भनेपछि त यो रियरली र सेल्डम किन राख्या होला जस्तो लाग्छ क्या। अनि कस्तो सिचुएसनमा सेल्डम र कस्तो सिचुएसनमा रियरली युज गर्ने रहेछ। नेभर त युज गर्न आइहाल्यो, छैन, हुँदैन होइन। I never go there भन्न पनि भनिराखेको हुन्छु मैले धेरै जसो, म त्यहाँ जाँदैन भन्छु मैले धेरै जसो।
मैले भेटाएँ है त, मैले ग्रुपमा हालेँ सर, हेर्नुहोस् त।
Okay sir.
मैले गुगलमै भेटाएँ अहिले।
अनि यो यसमा पक्कै न पक्कै यो रियरली र सेल्डम चाहिँ केही न केही भएर नै राख्या होला। कस्तो कस्तो सिचुएसनमा रियरली र सेल्डम युज गर्ने रहेछ र भन्ने कुरामा कन्फ्युज हुन्छु कि। अनि तर सेल्डम भनेको त अब seldom bite, barking dog seldom bite भनेर पढिरहेको थियो। अब भुक्ने कुकुरले टोक्दैन भनिसकेपछि त टोक्दै टोक्दैन के सिद्धिको त। तर कहिलेकाहीँ त्यसको दिमाग सड्किया छ भने टोक्न पनि सक्छ भनिदिनु भयो कि एक दिन तपाईँले।
मैले हजुर
एक दिन भन्नुभएको थियो कि तपाईँले, त्यो मेरो दिमागमा बसेको छ कि कहिलेकाहीँ त्यो कहिलेकाहीँ अवसर पारेर त्यसले केही त्यस्तो स्थिति आयो भनेपछि त्यसले टोक्दिन पनि सक्छ, फेरि त्यहाँ त्यो टोक्ने सम्भावना पनि छ भनेर भनिदिनु भएको थियो कि।
अब यसले यो सेल्डम जस्तो बार्किङ डग सेल्डम बाइट भनेको यो नेभर जस्तो होइन, रेयरली जस्तो होइन, तर अलिअलि सम्भावना रहन्छ त्यहाँ, 10% पोसिबिलिटी हुन्छ भन्न खोजेको। मैले हजुर त्यो ग्रुपमा सेयर गरेको छु सर, यो एउटा भेटिएको थियो।
हुन्छ, म हेर्छु सर।
एडभर्ब अफ फ्रिक्वेन्सी भनेर मैले त्यो सेयर गरेको छु।
ओके सर, मैले यो र त्यो एकदम उ गर्छु। अब यस्तै यस्तै कुराहरू पढ्नु परेको सर, किन भन्दाखेरिमा मेरो स्पिकिङलाई किन डेभलप भइरहेको छैन भन्दाखेरिमा यिनै कुराहरू हो कि। ग्रामर त भयो, अब ग्रामर त ल्याउन लगभग सोचेर ल्याउन सकिने भयो। अब वर्ड नै छैन, वर्डको अर्थ नै थाहा छैन भनेपछि त हुँदैन रहेछ कि सर।
एकदम सर, अलवेज भनेको एकचोटि त्यहाँ चेक गर्न सकिन्छ। अलवेज भनेको 100%, usually 90%, often 70, sometimes 50, occasionally 30, seldom 10, rarely 5 र नेभर 0% अर्थात्
जिरो।
यसरी हामीले यो भनेको फ्रिक्वेन्सी, एडभर्ब अफ फ्रिक्वेन्सी भन्छौँ हामीले बारम्बारता। जस्तो I never go भनेको त्यहाँ एकदमै पोसिबिलिटी जिरो हुन्छ। I rarely भनेको 5% पोसिबिलिटी हुन्छ, म जान पनि सक्छु। I rarely go there, म त्यहाँ जान सक्छु भन्न खोजेको, 5% सम्भावना छ। I seldom go there भनेको त्यहाँ म एकदमै 10% सम्भावना छ जाने, लगभग जान्न भन्न खोजेको I seldom go there भनेको। अर्थात् I never go म जान्न, I rarely go म एकदमै बिरलै जान्छु, 5% मात्रै सम्भावना जनाउँछ यसले। I seldom go भनेको म जान्न भन्न खोजेको, तर 10% सम्भावना हुन्छ। I never go भनेको त म जाँदै जान्न भनेको, सम्भावनै छैन। I rarely go भनेको I rarely go to Kalikot, एकदमै कम। I seldom go
यो नेभरलाई यसरी युज गर्न मिल्छ कि नै सर? I don't it, मानौँ I don't it meet भनेर भन्छ नि कसैले, मासु नखाने मान्छेले I don't eat meat भन्दा हुन्छ कि I never it meet भन्न मिल्छ सर? यो दुइटा मध्ये यो प्रयोग गर्दा, त्यस्तो सिचुएसनमा प्रयोग गर्दा के डिफ्रेन्ट हुन्छ?
Don't it भनेको त त्यो म खान्न भन्ने हो, त्यो नेभरमै पऱ्यो। I never eat meat. अब एडभर्ब अफ फ्रिक्वेन्सीले त के जनाउँछ भने कुनै पनि कामहरू त्यो
कति हुन्छ त, कति पर्सेन्ट हुन्छ त?
पर्सेन्ट हुन्छ अथवा त्यो कुन कुन समयमा, त्यो समयको मात्रा जनाउँछ सर यसले।
त्यही त नि, 100 time, 90 time, 90 time, 70 time यस्तो होला। टाइम अनुसार हुँदो रहेछ क्या। टाइम भन्दाखेरि जस्तै अब जस्तै मल्टिप्लाई, 10 टाइम मल्टिप्लाई भनेर भन्छ कि 10 टाइम रिच भन्छ भन्ने यस्तो आउँछ कि सर। टाइम भन्दाखेरि मैले बुझ्दैन, त्यो गुणा रहेछ क्या, त्यो गुणा होइन सर टाइम भनेको?
टाइम्स भनेको गुणा भन्ने छुट्टै हो सर। टाइम्स भनेको गुणा, 100 टाइम्स भनेको 100 गुणा, 5 गुणा, 3 गुणा, जस्तो 6को 3 गुणा 18 भयो, त्यो भनेको टाइम्स भयो। त्यसै गरी यहाँ भनेको यो टाइम भनेको फरक, जस्तो I never.
Okay, यो मैले बुझेँ सर। यो त्यो उताको टाइम्स भनेको गुणावाला रहेछ। यो चाहिँ टाइम्स भनेको कति पर्सेन्ट टाइम, जस्तै पर्सेन्ट भन्दा नि भयो अनि लगभग टाइम भन्दा नि भयो क्या। अनि टाइम 1 2 3 गरेर टाइम क्या, 1 time, 2 time, 3 time, 4 time भनेर जाँदाखेरि कि 1 2, जस्तै फर्स्ट, सेकेन्ड, थर्ड भनेर गए पनि भयो कि। यस जाँदाखेरि कतिको इम्पोर्टेन्ट छ त भन्ने कुरामा डिपेन्ड हुँदो रहेछ कि यसमा।
जस्तो 8जना केटाहरू छ, 8जना केटाहरू मध्ये ल आठ भाइ छोराहरू छ, कुनै मान्छेको 8 भाइ छोरा अथवा 8 भाइ छोरी छन्। ल एउटा गाउँमा बुढाबुढी बस्थे, ती बुढाबुढी मध्ये जेठी छोरी कहिल्यै आउनिन् बाआमालाई भेट्न।
She never meets her parents.
She never meets her parents. माइली छोरी अलि एकदम बिरलै आउँछिन्।
भनेपछि she rarely meet her parents हुने भयो।
एकदम आउँदै आउनिन् भने पनि भयो। यो तिनटी छोरी भेट्न आउनुन् भन्नेमा जान्छ यो चारवटी छोरी। त्यसै गरी माइली भन्दा अर्की छोरी, अब साइली, अब अर्की छोरी अर्थात् तेस्रो।
कहिले कसो यसो के अपुग भयो भनेपछि आइहाल्छिन् भेट्न भन्ने वालामा चाहिँ she seldom meet her parents.
त्यसो अर्की छोरी अलि बढी।
ओकेजनली अवसर पारेर उनी दसैँ तिहारमा आउँछिन्। She occasionally meet her parents.
हो, यो चाडपर्व माघे सङ्क्रान्ति भयो भने आइहाल्छिन्, तर यिनीहरू आउन्नन्।
हुने भयो।
जेठी माइली साइली आउन्नन्, बाँकी यो छोरी आउँछ। अनि अर्की छोरी अझै बढी आउँछ भने उसलाई
उनी चाहिँ आइरहेको छिन्। अब जस्तै दसैँ तिहारमा पनि आउँछिन्, तर उनी चाहिँ कुनै काम नपरे पनि, त्यस्तो अवसर नभए पनि उनी आफ्नो बाआमाको मायाले गर्दा भेट्न आइरहेको छिन्, 50% आइरहेको छिन्। She sometimes meets her parents.
त्यसरी हामीले भन्छौँ। जस्तो मानौँ यो रिता हो भने Rita never meets her parents, Sita rarely meets her parents, Gita seldom meets her parents. अब अर्को होला जमुना होला, Jamuna occasionally meets her parents. अर्को राधा होला, Radha sometimes meets her parents भनेपछि यो राधा भन्नेले अलिक बढी 50% जस्तो, 15
राधाले अलिकति 50% जसो।
जस्तो, मतलब राधाको घर।
दसैँ तिहारमा पनि आउँछिन् र दसैँ तिहार भन्दा पनि अघि पछि पनि आउँछिन् कहिलेकाहीँ, समटाइम।
अकेजनली भनेको दसैँ तिहार जस्तो। समटाइम्स भनेको त कस्तो हो भने एक महिनामा कति दिन हुन्छ?
30 दिन हुन्छ।
30 दिन हुन्छ भने चाहिँ 15 दिन जाने भयो।
15 दिन जाने र नजिक नजिकको घर हुनु पर्यो।
ए, ओके।
के के हुनु पर्यो? राधाको माइती र राधाको घर लगभग छिमेकी भन्दा पनि वल्लो पल्लो गाउँ जस्तो हुने भयो। होइन? त्यसै गरेर अर्को सरिता भन्नेले often, Sarita often meets her parents भनेपछि यो 70% भयो, अझै नजिक भयो।
अझै नजिक रहेछन्।
Sarita often meets her parents. अर्को अब सरितापछि अर्को हुनसक्छ, स्वेच्छा हुनसक्छ, स्वस्तिका हुनसक्छ। Swastika usually meets her parents. Swastika usually meets her parents भनेपछि स्वस्तिकाले एक दुई दिन छुट होला, अन्यथा महिनामा नजिकै वल्लो पल्लो घर जस्तो भइहाल्यो। अब अलवेज भनेको 100%।
लगभग सँगै भए जस्तै भयो।
जस्तै भयो, होइन? I am always busy, Swastika is
यसमा यो मध्ये सबभन्दा इम्पोर्टेन्ट मलाई कुन लाग्यो भनेपछि सर, यो अफनवाला इम्पोर्टेन्ट लाग्यो कि सर। किन भन्दाखेरिमा चाहिँ how often do you अब सपिङ भनेपछि shopping, how often are you shopping in के अ मन्थ भनेर यस्तो क्वेसन सोध्दो रहेछ क्या हाम्रो उसमा चाहिँ।
For shopping, how often do you go for shopping? I often go for
how often यस्तो होला, अफन होला, यो अफन वाला क्वेसन चाहिँ आउँदो रहेछ के। एउटा क्वेसन चाहिँ अनिवार्य आउँदो रहेछ, यही अफनमै म कन्फ्युज छु कि फेरि।
How often do you
go for shopping, तपाईँ कति पटक सपिङ गर्नुहुन्छ भन्दाखेरि how often do you shopping a month भनेर सोध्छ अरे कि धेरै जसो उसले। How often do you shopping a month, महिनामा तपाईँ कति पटक सपिङ गर्नुहुन्छ भनेर सोध्छ अरे कि धेरै जसो सपिङ। अब विदेशीहरूलाई त्यो सपिङ सम्बन्धी त अब सपिङ नै इम्पोर्टेन्ट नै मान्दो रहेछ। अनि अब यसमा एन्सरै दिन आएन कि मलाई सर। मैले चाहिँ कसरी दिन प्रयास गर्छु भन्दाखेरिमा चाहिँ how often I two times I usually भन्ने कि अब समटाइम राख्ने कि कस्तो राख्ने, यो राख्न चाहिँ म आउँदैन अब।
कन्फ्युजन छ हजुरले। How often do you go shopping, how often do you go shopping भन्नुपर्छ हामीले। How often do you shopping हुँदैन।
How often do you shopping भन्नु पऱ्यो नि सर?
मिल्दैन सर, मिल्दैन त्यस्तो भन्यो भने। डुको पछाडि त हामीले सधैँ भर्ब वानलाई नै राख्नुपर्छ, अनि त्यसपछि आन्सर दिँदा पनि सजिलो हुन्छ। जस्तो
How often are you shopping भन्नु पाइयो कि नै त्यसो भए?
How often do you go for shopping, how often will you go for shopping यस्तो भन्नु पऱ्यो। How often will you go for shopping सम्म पनि भन्न सकियो। How often did you go for shopping, तिमी कति पटक जान्थ्यौ, यस्तो अवस्थामा हुन्छ।
तपाईँ कति पटक महिनामा तपाईँ कति पटक सपिङ गर्नुपर्छ भन्दा कसरी भन्ने त?
यस्तो हुन्छ सर।
एक महिनामा तपाईँ कति पटक?
सिम्पल प्रेजेन्ट, सिम्पलमा जाने हो सर यिनीहरू। सिम्पल प्रेजेन्टमा पनि युज हुन सक्छ। जस्तो how often do you go भन्नुपर्छ, फर सपिङ भन्ने हो भने how often do you go for playing football?
ए, भनेपछि how often do you go for shopping a month भनेर भन्नु पर्यो के, होइन sir?
How often do you go for shopping in a month,
in a month.
In a year हो, यसरी जान्छ।
ए, in a month, in a month, okay. मन्थसम्म आउँदा त इन लाग्छ नि सर। ओहो, उतापट्टि पनि बिर्सेछु। हुन त आउला नि, पढिसकेको छु, बुझेको छु, तर युजमा ल्याउन अलिक गाह्रो। अनि म महिनामा दुई पटक सपिङ गर्छु भन्दा कसरी भन्ने, एकदम पर्फेक्टली भन्दा सर?
त्यसपछि है, जस्तो अहिले हामीले जो हाउ अफनको प्रयोग गर्छौँ सेन्टेन्स बनाउँदा, how अफनलाई तिनवटै टेन्सको सिम्पल फर्ममा युज गर्न सकिन्छ। जस्तो how often do you go for shopping, how often do you
go for shopping
go for shopping
a month.
In a month, होइन?
In a month, in a month.
In अब यो इन अ मन्थको ठाउँमा हामीले in a week, in a year यस्तो हुनसक्छ। पछाडि सपिङ नभएर playing football, how often do you go for playing football, how often do you go for, यसरी हामीले फर प्लस जिरन्ड जुन छ यसलाई हामीले चेन्ज गर्न सक्छौँ। एउटा यो क्वेसन बनाउन सक्छौँ र यस्तो अवस्थामा I often go अथवा I go for shopping, जस्तो यहाँ त इन अ मन्थ भने नि त, इन अ how
आयो आयो, यति भने चाहिँ अलिकति आइडिया आयो। I go for shopping twice a month भन्नुपर्छ क्या?
I go for shopping, SHOPPING, shopping once a month, जस्तो यस्तो हुनसक्छ। वान्स अ मन्थ भन्नु पऱ्यो होइन, जस्तो वान्स अ मन्थ अथवा I go for shopping once a month, in a month भन्नु परेन अब इन अ मन्थ पनि हुँदैन। हाउ अफनले नै यहाँ वान्स आइसक्यो, once a month, once in a month हुँदैन। I go for shopping once a month, twice a month, तिन पटक भन्दाखेरि THRIC thrice हुन्छ, अब चार पटक भन्दाखेरि फोर टाइम्स हुन्छ, टु टाइम्स टाइम्स भन्नु हुँदैन।
ए।
टु टाइम्स भनेकै ट्वाइस हो। कतिपयले गल्ती गरिरहेको हुन्छ, टु टाइम्स भनिराखेको हुन्छ, त्यस्तो हुँदैन। They don't use, तिनीहरूले पनि प्रयोग गर्दैन, प्रयोग गर्नु हुँदैन। यदि हामीले टु टाइम्स भन्यौँ भने ट्वाइसलाई यो रङ हुन्छ, किनभने टाइम
थ्राइससम्म, तिनचोटिसम्म थ्राइस गर्ने रहेछ, त्यहाँदेखि बल्ल four time, five time, six time यसरी जानु पर्दो रहेछ।
फोर टाइम्स, अब हामीले टु टाइम्स भन्नु पर्ने हुँदैन, वान टाइम पनि प्रयोग गर्ने गरे पाइन्छ, तर त्यो के हो ग्रामेटिकल्ली त्यो रङ हो, त्यो हामीले मिस्टेकली भनिराखेका हुन्छौँ। One time, two times, three times, four times भनिराखेका हुन्छौँ, त्यस्तो होइन। Once, twice, thrice, four times, five times यसरी जान्छ। यसलाई पनि हामीले फ्रिक्वेन्सीकै रूपमा प्रयोग भइरहेको हुन्छ। I go for shopping once a month, twice a month, thrice a month, four times a month, यसरी गइरहेको हुन्छ है। ल, आज हामी यति गरौँ। यसलाई अलिकति अब जस्तो हाउ अफनको प्रयोग कसरी गर्ने भन्दा, जस्तो how often do you go for shopping in a month, I go for shopping once a month, अथवा I go for shopping four times a month, अथवा इन अ मन्थ नभएर how often do you go for shopping a month, यति मात्रै पनि राख्न सकिन्छ। इन नै आउनुपर्छ भन्ने पनि छैन। How often do you go for shopping a month, go for shopping once a month. जस्तो यसलाई नै हामीले यदि how often क्वेसनमा लियौँ भने इन नराख्दा पनि हुन्छ होइन। How often do you go for shopping a month, I go for shopping once a month.
यो सपिङले जिरोइङको काम गरिरहेको छ होइन सर?
जिरन्ड छ हो, जिरन्डको काम गरिरहेको छ।
ओके सर। किनकि मैले त अघि यो सपिङ भनेको नाउन बनाइराखेको थिएँ, त्यही भएर how often are you go for shopping भनेर भने क्या मैले, किनकि यो सपिङलाई नाउन मानेको थिएँ कि मैले। अनि त्यसले गर्दाखेरि यो सपिङ चाहिँ जिरोइङ भएर आउँदाखेरि त उता भर्ब ल्याउनै पर्यो कि।
अब यहाँ यो प्रेजेन्टमै हुनुपर्छ भन्ने छैन। How often did you go for shopping पनि हुन्छ। How often did you go for shopping, तपाईँ कति पटक सपिङको लागि जानुहुन्थ्यो भनेर पास्टमा पनि हुनसक्छ है फेरि।
ओके।
Will you go यो पनि हुनसक्छ। How often will you go for shopping. तर बढी जसो प्रयोग हुने भनेको सिम्पल प्रेजेन्टमा हो, तर सिम्पल पास्ट र सिम्पल फ्युचरमा पनि how often question हुनसक्छ। जस्तो how often did you go for shopping, तपाईँ काठमाडौँमा हुँदा कति पटक सपिङ जानुहुन्थ्यो भन्दाखेरि त अब हामीले I
How often did you go for shopping in Kathmandu भन्ने के कसो भन्ने, उता काठमाडौँ जोड्दाखेरि कसरी भन्ने रहँदा भन्दा?
How often did you go for shopping in Kathmandu. अब हामीले गोलाई वेन्ट बनाउनु पर्यो, यो गोलाई will go भनेर आन्सर दिनु पर्यो। I will go.
Okay.
जस्तो how often did you go for shopping in Kathmandu भन्दा I went for shopping once a month भन्न सकियो।
I went for shopping once a month. बुझेँ सर, यता सपिङको बारेमा त बुझेँ।
I went for shopping, I usually went पनि भन्न सकियो, मेन भर्बको अगाडि राख्नुपर्छ। I usually went, I often went, I rarely went, म एकदम बिरलै जान्थेँ। I seldom went.
यो एडभर्ब अफ फ्रिक्वेन्सी भनेको भर्बको अगाडि आउँछ होइन सर?
भर्बको अगाडि, जस्तो समटाइम्स चाहिँ भर्ब अगाडि नआउनु पनि सक्छ, समटाइम्स बाहेक अरू सबै
ओके। भर्बको अगाडि नै प्रयोग हुने भयो।
ल, आज यति भयो है त सर।
हुन्छ sir, okay sir, bye bye sir, have a nice day.